गाउँ बेसी सहर एमालेको लहर, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। लुसीफरको पाराले दुःख पायो साराले, लुसीफरको पाराले दुःख पायो साराले। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गाउँ बेसी सहर एमालेको लहर, गाउँ बेसी सहर एमालेको लहर।
अलि छिटो पछाडि छन्, अलि पछाडि सर्नु तपाईँहरू, अहिले लड्नु होला कि तपाईँहरू।
सम्पूर्ण साथीहरू मर्यादित भएर भोलिन्टियरको क्याम्प लगाएर ठेलमठेल नगरी मर्यादित भएर यस हाम्रो यस विशाल सभालाई।
पछाडि
पछाडि हुनुहुन्छ
महाराज।
आज कतिको उपस्थिति छ यहाँ?
20,000 भन्दा बढी होला सायद।
20,000 भन्दा धेरै मात्रै थोरै किन मानिस?
यो त जे कुराको नि सीमा हुँदैन। 20,000 ल्याएको 40,000, 10 ल्याएको 50,000, 2 करोड जनसङ्ख्या छ, 2.75 करोड छ। हामीले आज भनेकै 20,000 थियो, 20,000 माफ छ।
ओके, भोलि चाहिँ कति उपस्थित हुनेछ?
भोलि हामी 50-60 हजारको अनुमान।
50-60 हजारको अनुमान। यहाँ अहिले के भनिएको छ भने आज तपाईँहरू माइती गर्न दौडिनु भएको हो त्यसो भए?
म सबलाई कन्ट्रोल गर्न, म्यानेज गर्न दौडेँ। यो भागे अघि जोस जाँगर ऊर्जामा हिँडेको कति मान्छे भाग्छ, बरु तपाईँहरू भाग्नुभयो होला।
जोस जाँगर सिकाउनका निम्ति तपाईँ
कमान्डको घोषणा। अब हाम्रो र्याली सकिएको छ। अब हामी।
हाम्रो अध्यक्ष बाटोमा आइसक्नु भएको छ, अब हामी प्रदर्शन गर्छौँ। आज हाम्रो बिल्कुल शान्तिपूर्ण।
युवाहरूलाई कति जेलसम्म तपाईँहरूले लडाउनुहुन्छ?
युवालाई लडाउने कुरै छैन।
अनि सिमारामा तपाईँका कार्यकर्ता र जेनजी
युवाहरू नेकपा एमा पहिलो कुरो तपाईँ प्रश्न सोध्नु अगाडि होइन नि, तपाईँ प्रश्न नै गलत गर्दै हुनुहुन्छ।
युवाहरू किन लडाइँ भयो?
पहिलो कुरो तपाईँ प्रश्न गलत गर्दै हुनुहुन्छ। नेकपा एमाले जहिले कहिले पनि प्रश्न गरेको थियो भने जहिले कहिले पनि युवा नेतृत्व विकासकै पक्षमा छ, युवाहरूलाई अगाडि बढाउने पक्षमै छ।
प्रश्न गरेपछि
तर मूल कुरा के हो भने नेकपा एमालेको नेतृत्वले जब देशैभरि जुन खालका कार्यक्रमहरू आयोजना गर्यो, यो कार्यक्रमबाट आत्तिएको एउटा पङ्क्ति, आत्तिएको एउटा शक्ति, एक ढङ्गले भन्ने विदेशी दलालहरू नियोजित ढङ्गले नेकपा एमालेको विरुद्ध प्रपञ्च गरिरहेका छन्। एमालेको कार्यक्रम रोक्नको निमित्त उनीहरूले जुन खालको बन्द आयोजना गरे, एयरपोर्ट बन्दका जस्तो कुराहरू गरे, एक ढङ्गले भने कर्फ्यू लाउने अवस्था निर्माण गरे, त्यो 8-10 जना मान्छे उफारेर नेकपा एमालेको जनमतलाई, नेकपा एमालेको नेता नेतृत्वले बोलेको बोलीलाई रोक्न सम्भव छैन।
भनेपछि त्यो घुसपैठ थियो, त्यो नराम्रो थियो, त्यो चाहिँ अन्य पार्टीबाट परिचालित थियो भन्नु भयो।
हो, तपाईँले एक ढङ्गले हेर्नु भने त्यो पङ्क्तिको अनुहार तपाईँले चिन्नुहुन्छ। कतिपय विभिन्न पोलिटिकल पार्टीको आवरणमा रहेका व्यक्तिहरू नेकपा एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने कोणबाट जम्मा भइरहेका थिए। त्यो पङ्क्तिका बारेमा हामी सचेत छौँ। त्यो पङ्क्तिहरू जम्मै चिनिएका पङ्क्तिहरू नै छन्।
यो सरकारसँग हाम्रो माग केही छैन। यो सरकारले हाम्रो माग पुरा गर्न सक्ने छैन।
प्रदर्शन गर्नुको कारण चाहिँ के हो त?
यो नेकपा एमालेको ब्रान्ड के हो भनेर देखाउनको लागि हो। यो नेकपा एमाले के हो भनेर देखाउनको लागि हो। यो राष्ट्रमा सबै दल सुत्दाखेरि पनि नेकपा एमाले चाहिँ मैदानमा यसरी निस्कनु भनेको नेकपा एमाले प्रति आम युवा विद्यार्थीहरू सबैजनाको माया, प्रेम र स्नेह नेकपा एमाले प्रतिको देखाएको हो। यो
तर नेपाली जनताहरूले त आलोचना गरिरहेका छन् नि युवा सङ्घ नेपाललाई।
आलोचना गर्न पाउँछ, उनीहरूको पनि नैसर्गिक अधिकार हो। अब अहिले आलोचना कहाँबाट हुन्छ भन्दा सामाजिक सञ्जालबाट। सामाजिक सञ्जालमा तपाईँहरूले नै मिडियामा ल्याउनु भएको 34-35% अहिले चाहिँ फेक आइडी चलाइरहेको छ। नेकपा एमालेका विरुद्धमा गतिविधि गर्नेहरूले अहिले यो आलोचना गर्नु स्वाभाविकै हो।
एमाले सरकारलाई किन त जनताले चाहिँ फाले त त्यसो भए?
सम्पूर्ण न्यायालयहरू, कार्यपालिकाहरू चलाएर यो एउटा नेकपा एमाले आफ्नो अस्तित्व जोगाएको मात्र हो।
कतिको सङ्ख्यामा हुनुहुन्छ आज तपाईँहरू उत्रिनु भएको? लगभग
अब यो कतिको सङ्ख्यामा छ भन्ने कुरा तपाईँलाई मैले अघि पनि भनेको छु। तपाईँ आफैले पनि एकचोटि यो मिडियाले एक ठाउँमा बसेर हेर्न सक्नुहुन्छ।
नेकपा एमाले नै मासु भात खुवाएर चाहिँ यति बेला युवाहरूलाई उतारे भन्छन्।
यो यस्तो कुराहरू गरेर जुन भाँड्न खोजिएको छ नेकपा एमाले र पुराना शक्तिलाई भाँड्नलाई यो नयाँ शक्ति भनाउँदाहरूले जुन गरिएको छ, यो चाहिँ घोर, यो कामको घोर भर्सना गर्दछ। आज हामीले यो जुन मास आएका छौँ त्यसमा पनि हामी कुनै मासु भात बिना हामी स्वतःस्फूर्त रूपमा नेपाली जनता युवाहरू आज स्थापित भएर युथ भोलिन्टियर ग्रुप,
मासु भात र तेलको कुपन बाहिरिरहेका छन् नि अहिले पछिल्लो समय।
त्यस्तो कुपन त तपाईँलाई कतिवटा चाहियो म बनाइदिन्छु। त्यस्तो कुपनहरूको यो सामाजिक सञ्जालले पनि अलिकति लिमिटेसन हुनुपर्छ। यो कुपनहरू तपाईँलाई कुन चाहिँ पार्टीको चाहियो त्यो कुपनको स्थापना हामी गरिदिन्छौँ।
भनेपछि त्यो कुपन पुरै झुटो हो, त्यो फेक हो।
त्यो झुटो हो, एकदम झुटो हो। त्यस्तो कुपनहरू जसले बाँडेको छन्, के अरे यहाँ अरू पार्टीहरूले जे गरेको छ त्यो नेकपा एमाले कहिले पनि गर्दैन।
भनेपछि के छ त्यो मासु भात र कुपनको लागि भनेपछि नेकपा एमाले कहिले कदापि उत्रिँदैन।
नेपाली नेकपा एमाले जनताको पार्टी हो। मासु र भात भन्ने तपाईँले प्रमाणित गरेर देखाउनुहोस्। हामीले यो नेकपा एमाले कहिले पनि यस्तो कार्यहरू गर्दैन।
नेकपा एमालेलाई त नेपाली जनताले बहिष्कार गरिसके भन्छन् नि।
बहिष्कार गरेको छ कि छैन तपाईँले आजको यो मासबाटै तपाईँले थाहा पाउनुहुन्छ। यहाँ देख्नुहोस्, नेपाली जनता भनेको त्यो जेनजीको नाममा जुन घुसपैठ गरेर यो नालायक सरकार स्थापना भएको मात्रै होइन, नेपाली जनता भनेको हामीसँग लाखौँ नेपाली जनता अझै हामीले उतार्नेछौँ। भोलि हाम्रो कार्यक्रम पनि हुँदैछ र भोलि हामीले योभन्दा डबल सङ्ख्यामा हामी
अनसनरत छन्, केपी ओलीको विरोधमा बसिरहेका छन्। तपाईँहरू यहाँ शक्ति प्रदर्शन गरिराख्नु भएको छ, यसलाई कसरी बुझ्ने अब?
केपी ओली पक्कै पनि केपी ओली सरकारमा हुनुहुन्थ्यो, तर केपी ओली सरकारमा भयो भन्दैमा त्यो नेपालीहरूलाई यो एकदमै नेपाली जनताहरूलाई यो जेनजीको नाममा घुसपैठ गराएर र विदेशी शक्तिहरूले गर्दाखेरि यहाँनिर केपी
को त नरेन्द्र मोदीले आएर गोली हान्ने आदेश दिएका हुन्? ठ्याक्कै भनिदिनुहोस् त सर हजुरले।
ओलीको सरकार ढाल्नको लागि मात्रै नै यो जुन जेनजी आन्दोलन गरिएको तपाईँहरूले बिस्तारै यो बुझ्दै हेर्नुहुन्छ।
कसले त्यो यो घुसपेट गर्यो, कसले खेल खेल्यो, तपाईँहरूले खुलाउन सक्नु भएन क्या? नरेन्द्र मोदी हुन्, उनलाई जेल हाल्न पर्ने हो, को हुन् त ठ्याक्कै भनिदिनुहोस् न आज हजुरले।
त्यो बिस्तारै खुल्दै जानेछ, त्यो बिस्तारै खुल्दै नै जान्छ, त्यो बिस्तारै खुल्दै जानेछ। अब आज हामीले यो युथ भोलिन्टियर फोर्स आज हामीले गठन गरेका छौँ। यो फोर्सले यो घुसपैठमा भएका जेनजीहरूको प्रतिरोध गर्दछ र जो जेनजीको नाममा आएका यो घुसपैठ यो गरेर जुन यो शक्ति, यो पुराना शक्तिलाई ढाल्छु भनेर आइरहेको छ,
भनेपछि जेनजीहरूको प्रतिरोध गर्नको निम्ति आज हजुरहरूको यो भोलन्टियर फोर्स आउँदैछ।
जेनजीहरूको प्रतिरोध, जेनजीहरूले जे माग उठाएका छन् त्यो जायज छन् र घुसपैठ भएका जेनजीहरूले
उनीहरूको माग त केपी ओलीलाई जेल हाल्न पर्यो, रमेश लेखकलाई जेल हाल्न पर्यो, हामीलाई ताकी ताकी छाती र टाउकोमा गोली हाने भन्ने छ।
छाती र टाउकोमा गोली हान्ने भनेको केपी ओलीले होइन।
तपाईँहरू मान्नुहुन्छ त्यो?
राम्रोसँग बुझिदिनु यो कुरा चाहिँ केपी ओलीले हानेको होइन। यसमा प्रधानमन्त्रीले आदेश कदापि पनि गोली हान्नलाई आदेश दिँदैन। यो नेपालको संविधानमा पनि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। केपी ओलीलाई जुन केपी ओली सरकार ढाल्नको लागि मात्रै यो जेनजी आन्दोलन भएको पुष्टि बिस्तारै भइरहेको छ। यहाँ
को दोषी त अबको अवस्थामा? कसलाई दोष दिने नेपाली जनताले?
नेपाली जनताले अब हामी सबैजना पुराना दलहरू पनि सच्चिनुपर्ने आवश्यकता छ र सचिएर हामी अब हाम्रो माग भनेको संसद पुनर्स्थापना हुनुपर्छ र अबको संसद पुनर्स्थापना भनेको यो 2 वर्षसम्मको लागि होइन, अब सशर्त संविधान अनुसार संविधान यो संसद पुनर्स्थापना भएर यो जेनजीहरूको मागलाई पनि सम्बोधन गरेर हामीले अगाडि बढ्नुको अब विकल्प छैन। देशलाई स्थिरता बनाउने हो भने चाहिँ यो सरकार, यो नालायक सरकारले अब संसद स्थापना गरेर अब यो नालायक सरकारले त के गर्ला, अब राष्ट्रपति मार्फत नै यो संसद पुनर्स्थापना हुनेछ। र अर्को विकल्प भनेको संविधान अनुसार हामीले यो अदालतले के फैसला ल्याउँदैछ त्यो अनुसारमा चाहिँ अब संसद स्थापना भएर
सम्भावना होला र सर 4 लाखभन्दा तपाईँहरू अहिले प्रहरीसँग हामीले कुराकानी गर्दै गर्दा तपाईँहरू यहाँ करिब 4 देखि 5 हजार युवाहरू उपस्थित हुनुहुन्छ, तर त्यो दिन 5
4 देखि 5 हजार युवा होइन, हामीले 20,000,
लाखभन्दा बढी युवाहरूले सडकमा उत्रिए, करिब 5,000 जति त घाइते र मृतकहरूकै सङ्ख्या गर्ने हो भने त्यो भयो। त्यति धेरै मान्छेको बलिदानीले केपी ओलीलाई विस्थापन गर्यो, संसद निलम्बन गर्यो। अब तपाईँहरू 5,000 मान्छे आएर अब संसद पुनर्स्थापना होला त सर?
अब त्यो होइन, 5,000 मान्छेले भन्नुभयो जुन संसद पुनर्स्थापनाको लागि हामीले माग उठाएका छौँ, यो भनेको देशमा स्थिर सरकार स्थापना हुनको लागि। ल अहिलेको जुन सरकार गठन भएको छ यो सरकार गठनको औचित्य के हो भन्ने त पुष्टि भइसकेको छ नि। यो पुष्टि अब थप जरुरी परेन, अब संसद पुनर्स्थापना हुनुको विकल्प छैन र हामीले जेनजी साइडले राखेर उनीहरूको मागलाई सम्बोधन गरेर अब छिटै नै संसद पुनर्स्थापना गरेर
त्यही त मैले फेरि दोहोऱ्याएँ, जेनजीको माग चाहिँ केपी ओलीलाई तुरुन्त जेल हाल्न पर्यो अनि अरू कुरा अगाडि हुन्छ भन्छ।
जेनजीको माग भनेको असल जेनजीहरूसँग त सायद तपाईँहरूको भेट भएको छैन होला। असल जेनजीहरूकोसँग तपाईँ जब भेट हुन्छ उहाँहरूको माग जुन सुन्नुहुन्छ, हिजो भर्खरै जेनजीहरूको तर्फबाट सामूहिक रूपमा जुन ज्ञापन पत्रमा सुशीला कार्कीको राजीनामाको माग गरेको छ त्यो पनि तपाईँहरूले हेरेर प्रश्न सोधिदिनु भयो भने राम्रो हुन्छ।
हामीले सुनेका छौँ तपाईँहरूले चाहिँ त्यसो भए अब संसद पुनर्स्थापना हुन्छ।
संसद पुनर्स्थापना भनेको अब कि अदालतबाट हुन्छ कि भने यो आन्दोलनबाट हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।